म्याग्दी जिल्लामा अवस्थित गलेश्वर धाम नेपालका प्रमुख हिन्दू तीर्थस्थल मध्ये एक धाम हो। धाममा महाशिवरात्रि, श्रावण महिनाको सोमबार र अन्य हिन्दू पर्वहरूमा विशेष पूजा तथा अनुष्ठानहरू आयोजना गरिन्छ। धामले नेपाली मात्र नभई भारतीय भक्तहरूको पनि ध्यान आकर्षित गरिरहेको छ। प्राकृतिक सौन्दर्यको दृष्टिले पनि गलेश्वर धाम अत्यन्तै आकर्षक रहेको छ। बेनीबाट करिब 4 किलोमिटर अगाडि रहेको यस धाममा निजी सवारी, सार्वजनिक यातायात वा पैदल यात्रा गरेर पनि पुग्न सकिन्छ। धार्मिक, ऐतिहासिक र प्राकृतिक दृष्टिले गलेश्वर धाम म्याग्दी जिल्लाको एक महत्त्वपूर्ण सांस्कृतिक धरोहरका रूपमा स्थापित रहेको छ। बाबु दक्ष प्रजापतिको यज्ञमा आफ्ना लोग्ने शिवको अपमान गरिएपछि जलिरहेको अग्निमा हाम फालेर आत्महत्या गरेकी सीता देवीको शवलाई शिव भगवानको काँधमा बोकेर हिमालय पर्वततर्फ जाँदै गर्दा गलापतन भएको र त्यस ठाउँको नाम गलेश्वर नामाकरण गरिएको स्कन्द पुराणमा उल्लेख गरिएको छ। 19औं शताब्दीको अन्त्यतिर गलेश्वर बाबा नाम गरेका एकजना साधुले सानो कुटी र सानो कच्ची मन्दिर बनाई त्यस क्षेत्रमा बस्न थालेपछि गलेश्वर तीर्थस्थलका रूपमा चिनिँदै जान थालेको जानकारहरू बताउँछन्। जस्तो लामो खडेरीमा पनि कहिल्यै पानी नसुक्ने र ठूलो वर्षामा पनि पानीको सतह घटबढ नहुने ढुङ्गामा मूल उम्रेर बनेको बराह पोखरी, जड भरत गुफा, 9 रोपनी क्षेत्रफलको विशाल चट्टानमा जग बिना नै निर्माण गरिएको भगवान शिवजीको भव्य मन्दिर, विष्णु मन्दिर, हवन कुण्ड, 108 शिवलिङ्ग, साँडेका विशाल मूर्तिहरू, घण्टा यहाँका मुख्य आकर्षक रहेका छन्। पूर्वपट्टि कालीगण्डकी नदी, दक्षिणतर्फ बेनी बजार, उत्तरमा मुक्तिनाथ र पश्चिमतर्फ रावणको जन्मस्थान भनेर मानिने पुलस्त्य आश्रमको बीचमा अवस्थित गलेश्वर क्षेत्र अपार पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। यहाँ रहेको ढुङ्गाबाट पानीको मूल निस्कने पोखरी विदेशी पर्यटकका लागि आश्चर्यको विषय बनेको छ। जस्तै खडेरीमा पनि पानी नसुक्ने र जस्तै वर्षामा पनि पानीको सतह नबढ्ने यो पोखरीको विषयमा खोज अनुसन्धान गरिनुपर्ने स्थानीय तथा त्यहाँ पुग्ने भक्तजनको माग रहेको छ। मासिक र साप्ताहिक रूपमा मन्दिरमा सङ्कलन हुने भेटी सार्वजनिक गर्दै आएको गलेश्वर शिवालय क्षेत्र विकास कोषले भेटी र चन्दा पूर्वाधार निर्माणमा उपयोग गर्दै आइरहेको छ।